नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा यहाँहरूलाई स्वागत छ। म संगीता कटुवाल। प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। प्रतिपक्षी दलहरूले अवरोध गरेपछि प्रदेश एक सरकारद्वारा हिउँदे अधिवेशन अन्त्य, 8वटा बैठक बस्दा एउटा पनि विधेयक टेबल हुन सकेन। कोरोना कहरका कारण मेला पर्व लगायत भीडभाड क्षेत्रमा सरकारको कडाई। सुनसरीमा थारू समुदायले मनाउँदै आएको सिरुवा पर्व प्रभावित। चितवनको अयोध्यामा राम, सीता, लक्ष्मण र हनुमानको मूर्ति स्थापनाका लागि मन्दिर निर्माणको काम सुरु। रामनवमीको दिन मूर्ति स्थापना गर्ने तयारी। र लुम्बिनी स्थित मायादेवी मन्दिर प्रवेश शुल्कमा वृद्धि गरेको भन्दै स्थानीयको विरोध, भक्तजन तथा भिक्षुहरू समेत असन्तुष्ट। आजको प्रदेश समाचार सुरु गरौं प्रदेश एक सभाको हिउँदे अधिवेशन अन्त्य भएको सम्बन्धी प्रसंगबाट। प्रदेश एकको सभाको हिउँदे अधिवेशन एउटा पनि विधेयकमा छलफल नगरी अन्त्य भएको छ। आजको बैठकको सुरुमै प्रतिपक्षी दल नेपाली कांग्रेसका सांसदहरूले उठेर विरोध जनाएपछि सभामुख प्रदीप कुमार भण्डारीले प्रदेश प्रमुखबाट प्राप्त अधिवेशन अन्त्यको पत्र पढेर सुनाउनु भएको थियो। सरकार गिराउने र पछिल्लो समय विपक्षी दलहरूले चालु वर्षका लागि स्वीकृत कार्यक्रमहरू सुचारू गर्नुपर्ने, विकास आयोजनालाई निरन्तरता दिनुपर्ने, अलपत्र रहेका बहुवर्षीय विकास आयोजनाको काम सुचारू गर्नुपर्ने माग गर्दै पछिल्ला बैठक अवरुद्ध गर्दै आएका थिए। कांग्रेसका प्रमुख सचेतक केदार कार्कीले अहिले अधिवेशन अन्त्य भए पनि आफूहरूले उठाएका माग पूरा नभएसम्म विरोध जारी राख्ने जनाउनु भएको छ। कांग्रेसको मागप्रति व्यवस्था गर्दै अधिवेशन अन्त्य गरिएको हो। माघ 7 गते सुरु भएको प्रदेशसभाको सातौं अधिवेशन मन्त्री परिषदको सिफारिसमा प्रदेश प्रमुख सोमनाथ अधिकारी प्यासीले आइतबार राति 12 बजेदेखि लागू हुने गरी अन्त्य गर्नुभएको छ। मुख्यमन्त्री शेरधन राई विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भएपछि प्रदेशसभाको हिउँदे अधिवेशन माघ 7 गतेको लागि बोलाइएको थियो। प्रदेश सरकारले कृषि अनुदान सम्बन्धी एउटा विधेयक प्रदेशसभा सचिवालयमा लगे पनि प्रदेशसभामा त्यसले प्रवेश नपाई अधिवेशनको अन्त्य भएको छ। प्रदेशसभाको यो सातौं अधिवेशनमा बसेको 8वटा बैठक 2 घण्टा 31 मिनट चलेको थियो। हिउँदे अधिवेशनलाई विधेयक अधिवेशन पनि भनिन्छ, तर एउटा पनि विधेयक टेबलसम्म हुन सकेन। 8वटा बैठकमा सबैको उपस्थितिमा एउटा मात्रै पूर्ण बैठक बसेको थियो। अब लागौं प्रदेश एकको सुनसरीमा कोरोना कहरका कारण मेला पर्व लगायतका क्षेत्रमा कडाई गरिएको सम्बन्धी प्रसंगतर्फ। कोरोना कहरका कारण सरकारले मेला पर्व लगायत भीडभाडमा रोक लगाएपछि नयाँ वर्षसँगै लाग्ने विभिन्न मेला तथा पर्वहरू प्रभावित भएका छन्। सुनसरीमा थारू समुदायले मनाउँदै आएको सिरुवा पर्व सार्वजनिक स्थलमा मनाउन प्रशासनले रोक लगाएपछि थारू समुदायका लागि पर्व खल्लो भएको छ।
कोरोना संक्रमणको जोखिम कम सुनसरी प्रशासनले भिडभाड हुन नदिन तथा सिरुवा पर्व एवं सभा सम्मेलन हुन नदिन आदेश जारी गरेको छ, जसका कारण हरेक वर्ष सुनसरीमा लाग्ने टेङ्ग्रा मेला प्रभावित भएको छ। मेलामा भिडभाड हुन नदिन बिहानैदेखि सतर्कता अपनाउन आग्रह गर्दै प्रहरीले निगरानी बढाएको थियो। बिहानैदेखि मेला क्षेत्रमा प्रहरीले भिडभाड हुन नदिन स्थानीयहरूलाई रोक लगाएको छ। त्यस्तै मेलामा व्यवसाय गर्दै आएका व्यवसायीहरूलाई ठाउँ खाली गर्न आग्रह गरेको थियो। मेलाका लागि धार्मिक आस्था बोकेर आएका भक्तजनहरूलाई कचना मन्दिर प्रवेशमा रोक लगाइएको छ भने मन्दिरको मूल गेटमा ताला लगाइएको थियो।
अब पहिला सधैँभरि खोलिराखेकै हो यो मन्दिर, हो कि होइन? त्यसपछि अब समय परिस्थितिले गर्दाखेरि यसपालि खोल्नु पाइएन। अब खोइ त्यही पनि अब भनिराखेको छु भन्दा नि अब 12 बजेपछि चाहिँ खोल्ने, किनकि यहाँ काठ मार्ने गर्नुपर्छ।
प्रहरीले मेलामा राखिएका सबै प्रकारका जिन्सी तथा खाद्यान्न व्यवसायहरूलाई पनि हटाएको छ। मन्दिर परिसरमा ताला लगाइएको कारण भक्तजनहरू रुष्ट हुँदै पूजाका लागि ल्याइएका सामग्रीहरू बाहिरैबाट चढाएर फर्किन बाध्य भएका छन्।
यसपालि चाहिँ अब लकडाउन नभए तापनि मन्दिर खुलेको अवस्था छैन र पनि हामीले अब यहाँसम्म आइपुग्ने एउटा वातावरण भइसकेपछि एउटा भनौँ यसमा पनि अब अलिकति केही सहज भएपछि हामीले यहाँ विशेष गरी यहाँनिर बैगुन र यो घोडा भन्छ यो।
यो घोडा गरेर हामीहरूले चाहिँ यसमा भाकल पुरा गर्नलाई चाहिँ हामी राख्छौँ र यो दोस्रो वर्ष हो। दोस्रो वर्ष, पहिलो वर्ष त एकदम यहाँनिर कोही मान्छे आउनै पाएनन्, धार्मिक कोही पनि यहाँ भक्तजनहरू आउनै पाएनन्।
धेरै वर्षदेखि भनौँ विगत 50-60 वर्ष अगाडिदेखि आउने ठाउँ हो यो। आज यो गेट बन्द छ, यो गेट खोलिदिए भए पनि हुन्थ्यो। गेटबाट सायद कोभिडको कारणले होला, अहिले कोभिड बढेको छ, त्यही कारणले गर्दा भित्रसम्म जान, कम्पाउन्डभित्रसम्म जान पाएको भए अलि राम्रो हुन्थ्यो, बेस्ट हुन्थ्यो।
सरकारले कोरोनाको जोखिम देखाउँदै पर्व लगायत सभा सम्मेलन जस्ता कार्यक्रमहरू नगर्न आदेश जारी गरे बमोजिम इटहरीमा प्रहरीले स्वास्थ्य सुरक्षामा चासो बढाएको जनाएको छ। बढ्दै गएको कोरोना संक्रमणको जोखिम कम गर्न आम सर्वसाधारण पनि उत्तिकै जिम्मेवार बन्नुपर्ने देखिन्छ।
र सोही कारण अहिले पूर्वको यो इटहरी जहाँ कचना महादेवको मन्दिर रहेको छ, यहाँ पनि आज घुइँचो लागेको छ। प्रहरी प्रशासनले सतर्कता र सावधानी अपनाउनु भन्दा भन्दै पनि मानिसहरूको घुइँचो लागेको छ। यसले थप कोरोना कहर ननिम्त्याउला भन्न सकिन्न।
प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अबको पालोमा बागमती प्रदेशको चितवनको अयोध्यामा राम, सीता, लक्ष्मण र हनुमानको मूर्ति स्थापना गर्ने तयारी भएको सम्बन्धी समाचारतर्फ लागौं। चितवनको अयोध्यामा राम, सीता, लक्ष्मण र हनुमानको मूर्ति स्थापनाका लागि मन्दिर निर्माणको काम थालिएको छ। गत वर्षको भानु जयन्तीमा भगवान रामको जन्म नेपालमा नै भएको दावी गर्नुभएका प्रधानमन्त्री केपी शर्मा ओलीले यो वर्ष अयोध्यामा मन्दिर निर्माण गरी मूर्ति राख्ने योजना बनाउनु भएको छ।
प्रधानमन्त्री शर्मा तयार गरिएको मूर्तिहरू वैशाख 8 गते राम नवमीको दिन पारेर माडीको अयोध्यापुरीमा स्थापना गर्ने तयारी गरिएको छ। मूर्तिहरू राख्न अयोध्यापुरी माडी नगरपालिकाले छुट्याएको 100 बिघा जमिनको केही हिस्सामा अहिले अस्थायी मन्दिर तयार गरिँदैछ। तत्कालका लागि मूर्ति स्थापना गर्ने उद्देश्यले अस्थायी मन्दिर र सत्तलको निर्माण हुँदै गरेको माडी नगरपालिकाले बताएको छ। मूर्ति स्थापनाका लागि तत्काल अस्थायी मन्दिर निर्माण हुँदै गर्दा 22 महिनाभित्र स्थायी मन्दिर निर्माण गरी मूर्ति राखिने नगरपालिकाको भनाइ छ।
भानु जयन्तीको उपलक्ष्यमा बोलिसकेपछि र माडी नगरपालिकाको टिमसँग बसेर कुराकानी भइसकेपछि यसलाई अयोध्या धाम विकास गर्नको निम्ति राम सीताको मूर्ति म बनाइदिन्छु, बनाउन लगाउँछु, तुरन्त अब चाहिँ अयोध्या धाम चाहिँ विकास गर्नु पर्यो भनेर भन्नुभएको थियो र त्यही अनुसारको अहिले मूर्तिहरू बनिसकेको र त्यो मूर्तिहरूलाई स्वागत गरेर यो बनिराखेको भवनमा राख्नको निम्ति अहिले हामी त्यो एउटा निर्माणाधीन अवस्थामा जुन देख्नुभएको छ, हामी यही 8 गते रामनवमीको दिन काठमाडौँमा रहेका मूर्तिहरूलाई ल्याएर त्यहाँ व्यवस्थापन गरेर स्वागत गर्नको निम्ति बनाइएको भवन हो।
प्रधानमन्त्री ओलीले महानवमीको अघिल्लो दिन काठमाडौँको पशुपतिनाथ क्षेत्रमा रहेको राम मन्दिरबाट विधिवत रूपमा ती मूर्तिहरू हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। मूर्ति हस्तान्तरण गरेपछि बग्गी र रथसहितको कलश यात्रा अयोध्यापुरीतर्फ प्रस्थान गर्ने अयोध्यापुरी व्यवस्थापन समितिले जनाएको छ। पशुपतिनाथबाट भद्रकालीसम्म 1008 कलश सहितको र्याली हुने र भद्रकालीबाट नागढुङ्गासम्म बग्गी र रथमा हुनेछन्। यसैगरी नागढुङ्गाबाट मुख्यमन्त्रीको नेतृत्वमा चितवन लगिने पनि बताइएको छ।
1008 कलश सहित बालुवाटारबाट भद्रकालीसम्म 1008 कलश सहित बग्गी र चारवटा रथमा यी मूर्तिहरू राखेर ल्याइनेछ। भद्रकालीबाट 1008 चाहिँ कलश यात्रा बिदा हुनेछ, बग्गीसहित नागढुङ्गासम्म आउनेछ। नागढुङ्गाबाट मुख्यमन्त्रीकै नेतृत्वमा देवघाटसम्म यी मूर्तिहरू हामी ल्याइनेछ र 8 गते बिहान 8 बजे माडीका लागि देवघाटबाट बिदाई गर्नुहुनेछ र माडी छिरिसकेपछि रेवा नदीको तीरमा परशुराम कुण्ड जुन प्रख्यात कुण्ड छ त्यो कुण्डको जलले अभिषेक गरेर मात्रै हामी ती मूर्तिहरूलाई माडी भित्र्याउँदैछौँ 8 गते बिहान।
राम मन्दिरको निर्माण हुने भएपछि माडीबाट बसाई सराई गरी गएकाहरू भने पुनः फर्केर माडी नै आउने सोच समेत बनाएका छन्। माडीको विकास हुन लागेको भन्दै माडी छाडेका पनि पुनः फर्कन थालेका हुन्।
एकदमै गर्वको कुरा भयो, किन भन्दा हिजो माडीको विकास नहुँदाखेरि यहाँको प्रत्येक जनसमुदायहरू यहाँबाट चाहिँ विस्थापित भएर अब एउटा राप्तीको पारी मात्रै टेक्न पाए हुन्थ्यो भन्ने अवस्थाको थियो। अहिले यहीँ विकास भएर यत्रो चाहिँ संसारकै मान्छेको ध्यानाकर्षण यहाँ चाहिँ तान्ने एउटा वातावरण बन्दाखेरि हामीलाई एकदमै गर्व छ र यो कुराले हामीलाई गर्व मात्र होइन कि एउटा चाहिँ छुट्टै हौसला पनि मिलेको छ।
राम मन्दिर निर्माणले निरन्तरता पाए माडीको मुहार फेरिने स्थानीयको अपेक्षा छ। पटक पटक निर्वाचनको समयमा माडीलाई मडी बनाउने भनेर गरिएको बाचा मन्दिर निर्माणसँगै पूरा हुने सर्वसाधारणले विश्वास लिएका छन्। चितवनबाट रविना पौडेलको रिपोर्ट।
अबको क्रममा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको भनाई सम्बन्धी प्रसंगतर्फ लागौं। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले कम्युनिस्टहरूले धर्म संस्कृति मान्दैनन् भन्ने कुरा झुट्टो भएको बताउनु भएको छ। माडीको अयोध्यापुरीमा बन्दै गरेको मन्दिर लगायत संरचना निरीक्षण गर्दै अध्यक्ष दाहालले कम्युनिस्टले जनताको धार्मिक आस्थाप्रति उच्च सम्मान गर्ने बताउनुभयो। अध्यक्ष दाहालले कम्युनिस्टहरूले धर्म संस्कृति मान्दैनन् भन्ने झुट्टो प्रचार गरेको बताउनु भएको छ। जनताको धार्मिक आस्था, धार्मिक पर्यटन प्रवर्धन, त्यस मार्फत जनताको जीवनस्तरलाई समृद्ध बनाउने कुरामा कम्युनिस्ट झन बढी जिम्मेवार र त्यसप्रति संवेदनशील भएको अध्यक्ष दाहालको भनाइ थियो। दाहालले अयोध्यापुरीमा रामको जन्मभूमि भन्ने विषय प्रमाणित गर्नुपर्ने पनि बताउनुभयो। मन्दिर लगायतका संरचना बन्दै गरेको ठाउँको निरीक्षणपछि अध्यक्ष दाहालले यसको गम्भीर अनुसन्धान गरेर प्रमाणित गर्नुपर्ने बताउनुभयो। यसले धार्मिक प्रवर्धन मात्रै होइन, धार्मिक पर्यटन प्रवर्धन गर्नुका साथै जनताको आर्थिक जीवनस्तर समेत उकास्न सहयोग पुग्ने दाहालको भनाइ थियो। यसबारे आफूले पार्टीमा पनि छलफल गरेको जनाउँदै दाहालले यसलाई प्रमाणिकत दिन पुरातात्विक विज्ञ ल्याएर आवश्यक अनुसन्धान गर्नुपर्नेमा जोड दिनुभयो। अध्यक्ष दाहालले ऐतिहासिक, पौराणिक र परम्परासँग जोडिएका विषय निकै संवेदनशील हुने भएकाले जनताको आस्था, भावना र संवेदनासँग सम्बन्धित विषयमा सस्तो लोकप्रियता प्राप्तिका लागि काम गर्न नहुने बताउनुभयो। सरकारले यसलाई गम्भीर र जिम्मेवारीपूर्ण ढंगले लिनुपर्ने दाहालको भनाइ थियो। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब लागौं लुम्बिनी स्थित मायादेवी मन्दिर प्रवेश शुल्कमा वृद्धि गरेको भन्दै स्थानीयको विरोध सम्बन्धी प्रसंगतर्फ। लुम्बिनी स्थित मायादेवी मन्दिर प्रवेश शुल्कमा वृद्धि गरेको भन्दै स्थानीयले विरोध गरेका छन्। कोरोना संक्रमणका कारण ठप्प भएको पर्यटन क्षेत्रलाई राहत दिनुपर्ने समयमा मन्दिर प्रवेश शुल्कमा वृद्धि गरेको भन्दै पर्यटन तथा होटल व्यवसायी र स्थानीयले विरोध गरेका छन्। लुम्बिनी विकास कोषले मन्दिर प्रवेशमा चर्को शुल्क उठाएको भन्दै भक्तजन तथा भिक्षुहरूले समेत असन्तुष्टि जनाएका छन्। कोषले वैशाख 1 गतेदेखि लागू हुने गरी प्रवेश शुल्कमा वृद्धि गरेको छ।
जुन चाहिँ अहिले यो संरक्षण शुल्क बढाएको छ, यस विषयमा हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। अब यो कोभिड-19ले गर्दाखेरि अब सबै पर्यटन क्षेत्रहरू थलिएको बेलामा लुम्बिनी विकास कोषले कार्यकारिणी समितिले जुन यो काम गर्यो यो चाहिँ राम्रो भएन। यसले चाहिँ अब हाम्रो त्यसै पनि पर्यटन व्यवसाय नराम्रो भएको बेलामा यो चाहिँ गर्नु राम्रो होइन, यसलाई तुरन्तै फिर्ता लिनुपर्छ भन्ने हाम्रो सोचाइ छ।
लुम्बिनी संरक्षण शुल्क भनेर अब आउने 1 गतेदेखि लागू गर्न लागेको छ, त्यो एकदमै गलत हो। यस्तो कोभिडको बेला यो कुनै पनि शुल्क नबढाउनु, सकेसम्म सहुलियत दिनु, लुम्बिनीमा कसरी पर्यटक ल्याउनु त्योतिर लाग्नुपर्छ। तर लुम्बिनी विकास कोष त्यो सब ख्याल नगरेर खालि कसरी आम्दानी गर्ने, कसरी पर्यटक कम गर्ने मात्रै लाग्छ।
यता लुम्बिनी विकास कोषले सरकारले कोषलाई प्रशासनिक र चालु खर्चका लागि बजेट नदिएका कारण शुल्क वृद्धि गर्नु परेको जनाएको छ। सरकारले कोषलाई आफै आत्मनिर्भर बन्न भनेकोले आमदानीका लागि बाध्य भएर शुल्क वृद्धि गरेको जनाएको छ। लुम्बिनीको प्रशासनिक र चालु खर्च वार्षिक 18 करोड़ भन्दा बढी भएको कोषले जनाएको छ। प्रवेश शुल्कबाट मात्रै कोषले वार्षिक 14 करोड़ बढी आमदानी गर्दै आएको छ।
आय स्रोतको चाहिँ यो संरक्षित कोष र दानपात्रहरू रहेको हुँदाखेरि र यसले लुम्बिनी विकास कोषको व्यवस्थापन गर्न र विकासका अरू अन्यत्र विकासका कार्यहरू गर्नको लागि पनि यो शुल्क बढाउनु पर्ने अवस्था र अहिले चाहिँ भन्नुपर्दाखेरि यो कोभिडको कारणले गर्दाखेरि हाम्रो चाहिँ आम्दानी न्यून नै, प्राय न्यून नै भएको अवस्थामा अब यसरी चाहिँ हामीसँग अब अहिलेको अवस्थामा तलब खुवाउनलाई पनि ढाउढाउ गरेको अवस्था भएको हुँदाखेरि यसले केही राहत पुग्छ कि भन्ने हिसाबले पनि हामीले मूल्य वृद्धि गर्नु परेको हाम्रो एउटा बाध्यता पनि रहेको छ।
गत साउन 17 गते कोषका अध्यक्ष तत्कालीन पर्यटन मन्त्री योगेश भट्टराईको अध्यक्षतामा बसेको बैठकले नेपाली र भारतीय पर्यटकको प्रवेश शुल्कमा 150% बढाउने र सार्क राष्ट्रका लागि 50% र तेस्रो मुलुकका लागि 20% शुल्क बढाउने निर्णय गरेको थियो। नेपाली र भारतीय पर्यटकले यसअघि प्रवेश शुल्क 20 रुपैयाँ र 40 रुपैयाँ तिर्दै आएका थिए, तर अहिले बढाएर 50 र 100 रुपैयाँ पुर्याइएको छ। त्यस्तै सार्क राष्ट्र र तेस्रो मुलुकका पर्यटकलाई 200 र 500 लिँदै आएकोमा बढाएर 300 र 600 पुर्याइएको छ। अन्तमा गण्डकी प्रदेशको पर्वतमा विपद पूर्व तयारी तथा प्रतिकार्य योजना कार्यान्वयन हुन नसकेको सम्बन्धी प्रसंगतर्फ लागौं। पर्वत जिल्लाभर विपद पूर्व तयारी तथा प्रतिकार्य योजना कार्यान्वयन हुन नसक्दा स्थानीयहरू मारमा पर्दै आएका छन्। विपदका कारण प्रत्येक वर्ष धनजनको ठूलो क्षति हुनुमा कार्यान्वयन निकाय निष्क्रिय भएको देखिन्छ। जिल्ला प्रशासन कार्यालय पर्वतका अनुसार चालु वर्षको वैशाखसम्मको तथ्याङ्क हेर्दा विपद र मानवीय त्रुटिका कारण अहिलेसम्म 42 जनाको ज्यान गएको छ।
आत्महत्याको प्रयास, जोखिमयुक्त सडक बाटो, आगलागी जस्ता घटनाका कारण जिल्लामा दर्जनौं घाइते भएका छन्। तिनै तहका सरकार मातहतका सरकारी संयन्त्रले रोकथामको भूमिका निर्वाह गर्न नसक्दा जनता जोखिममा पर्ने गरेका छन्। पर्वतको राष्ट्रिय गौरवको आयोजना प्रदेश सरकार मातहतका पूर्वाधार कार्यालयका कामदेखि स्थानीय तहमा प्रभावकारी काम हुन नसकेको स्थानीयको गुनासो छ।
यो राष्ट्रिय राजमार्गको कुरो छ, यो त पालिकाले हेरे पनि त हुन्छ नि। यो पालिकाबाट 150 मिटरभित्रको कुरो पनि अहिलेसम्म यति राख्नुहुन्छ, यहाँ मानवीय जोखिम हुँदैन। यो छिटो बनाउनु पर्यो जहाँ बनाए पनि।
स्थानीय तहका प्राविधिक शाखामा दक्ष कर्मचारीको अभावले विपदयुक्त क्षेत्रमा ध्यान जान नसकेको स्थानीयको गुनासो छ। विपद जोखिम न्यूनीकरण गर्नु, जनचेतना फैलाउनु भन्दा औपचारिक कार्यक्रममा पर्वतका जनप्रतिनिधिहरू धेरै व्यस्त हुने गरेका कारण स्थानीय जोखिममा परेका छन्। विकासका काममा टेन्डरको आह्वान गरे पनि निर्माणका कामहरू अगाडि बढ्न सकेका छैनन्, जसले गर्दा स्थानीय आक्रोशित भएका छन्।
यो पाइप सानो राखेको कारणले सानो ढुङ्गा आएर अल्झिएर यो यस्तो क्षति दुर्घटना भएको हो। यहाँ मालडुङ्गा बेनी सडक खण्डमा टेन्डर आह्वान भए पनि त्यो कहिले आउने हो, त्यो कार्यान्वयन हुन गाह्रो छ।
विपद व्यवस्थापनका लागि सरकारवाला निकाय एवं संघ संस्थाले पूर्व तयारी र कार्यान्वयनमा चासो दिएका छैनन्। सरकारी निकाय, गैर सरकारी संघ संस्था, विकास साझेदारहरू, त्यसैगरी राजनैतिक दल लगायतले पूर्व तयारी तथा प्रतिकार्य योजनामा गम्भीर नहुँदा हरेक वर्ष जनधनको ठूलो क्षति सर्वसाधारणले बेहोर्नु परेको छ। प्राइम टाइम्स टेलिभिजनका लागि पर्वतबाट सन्तोष कुँवरको रिपोर्ट।
यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। प्रतिपक्षी दलहरूले अवरोध गरेपछि प्रदेश एक सरकारद्वारा हिउँदे अधिवेशन अन्त्य, 8वटा बैठक बस्दा एउटा पनि विधेयक टेबल हुन सकेन। कोरोना कहरका कारण मेला पर्व लगायत भीडभाड क्षेत्रमा सरकारको कडाई। सुनसरीमा थारू समुदायले मनाउँदै आएको सिरुवा पर्व प्रभावित। चितवनको अयोध्यामा राम, सीता, लक्ष्मण र हनुमानको मूर्ति स्थापनाका लागि मन्दिर निर्माणको काम सुरु। रामनवमीको दिन मूर्ति स्थापना गर्ने तयारी। र लुम्बिनी स्थित मायादेवी मन्दिर प्रवेश शुल्कमा वृद्धि गरेको भन्दै स्थानीयको विरोध, भक्तजन तथा भिक्षुहरू समेत असन्तुष्ट। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।